यति बेला हामीसँग हुनुहुन्छ सगरमाथा आरोही विजय घिमिरे र विशेष गरी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ हर्कराज राईको फोटो र धरान उपमहानगरपालिकाको लोगो चाहिँ सगरमाथाको चुचुरोमा उहाँले पुर्याउनु भएको थियो र त्यसकै फ्रेम बनाएर अहिले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई यो फ्रेमसहित हस्तान्तरण गर्दै हुनुहुन्छ। यसको विषयमा आज हामी अलिकति कुराकानी गर्न लागिरहेका छौँ। विजयजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
यहाँले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको फोटो जुन सगरमाथामा पुर्याउनु भएको थियो त्यो चाहिँ अहिले फ्रेम बनाएर अब हर्क साम्पाङलाई हस्तान्तरण गर्दै हुनुहुन्छ
हजुर हजुर, एकदमै हजुर, यो शनिबार। हजुर हजुर
यो शनिबार। ए, अब यहाँले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको फोटो चाहिँ सगरमाथामा पुर्याउनु भएको थियो होइन?
हजुर
यो फोटोको फ्रेम बनाएर अहिले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई हस्तान्तरण गर्दै हुनुहुन्छ, दिँदै हुनुहुन्छ, एउटा उपहार स्वरूप दिँदै हुनुहुन्छ।
हजुर
अब 753वटा पालिकाहरू छन्, 753वटा पालिका प्रमुखहरू हुनुहुन्छ, थुप्रै थुप्रै नेताहरू हुनुहुन्छ, थुप्रै थुप्रै समाजसेवीहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, प्रधानमन्त्रीहरू हुनुहुन्छ होइन? तर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई नै रोजेर उहाँको फोटो पुर्याउनुको पछाडि कारण के छ सर?
हजुर। उहाँको मेन भनेको कामले गर्दाखेरि सर, उहाँको कामले चाहिँ उहाँको काम गर्ने जुन शैली छ होइन, यति बेला विश्वको चाहिँ विश्वमा जहाँ छरेर बस्नु भएको छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन, उहाँहरूको मन जित्नु भएको छ होइन। त्यसो हुनाले गर्दाखेरि अहिलेको अवस्थालाई हेर्ने हो भने यो माटोलाई जुन चाहिने होइन, यो माटोलाई चाहिने खालको चाहिँ मेयर नेतामा हुनुपर्ने गुण उहाँमा मात्रै देखियो नि त हामीले होइन। त्यसो भएको हुनाले गर्दाखेरि पनि मैले उहाँको फोटो तपाईँको चाहिँ सर्वोच्च शिखर सगरमाथासम्म लगेको होइन। अरूले पनि त्यस्तै उहाँले उहाँकै शैलीमा काम गर्नुभएको थियो भने सायद उहाँहरूको पनि हामीले लान्थ्यौँ होला।
ए ए
एउटा प्लस हुँदाखेरि केही फरक पनि पर्दैन थियो हामीलाई, एउटा फोटो थपेर लाँदाखेरि, एउटा ब्यानर थपेर लाँदाखेरि केही फरक पर्दैन थियो।
हो हो हो
तर हामीले त्यस्तो खालको क्वालिटीको नेता त हामीले कोही पनि देखेनौँ होइन।
ए
त्यसो भएको हुनाले जति पनि राजनीतिक दलको हुनुहुन्छ होइन, राजनीतिक दल यत्रो तपाईँको 77 जिल्लाभित्र चाहिँ उहाँहरूको एउटा सङ्गठन छ, त्यो पनि सबैलाई थाहा छ होइन। लगभग 30-40 वर्ष चाहिँ उहाँहरूले शासन गरेर चाहिँ तपाईँको चाहिँ बस्नु भएको छ। त्यो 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 एउटा संस्थामा तपाईँको चाहिँ केही नभएको पनि लाखौँ तपाईँको चाहिँ युवा युवतीहरू छन् होइन, नेपाली जनता छ, तर पनि उहाँहरूले केही काम गर्न सक्नु भएको छैन। त्यो राम्रोसँग जनताले तपाईँको चाहिँ देखिसक्नु भएको छ।
हजुर हजुर हजुर।
तर एउटा स्वतन्त्र व्यक्तित्व होइन, न सङ्गठन छ न केही छ होइन, एउटा स्वतन्त्र व्यक्तित्व एउटा देशको लागि, मेरो तपाईँको समाजको लागि म केही गर्छु भनेर तपाईँको चाहिँ आउँदै गर्दाखेरि तपाईँको चाहिँ उहाँ एक्लोले पनि काम गर्नु त सकिँदो रहेछ नि त। एक्लो मान्छेले सङ्गठन चाहिँदो रहेछ, चाहिँदैन रहेछ नि त होइन। त्यसो भएको एउटा भिजन भएको नेता हामीले पायौँ भने तपाईँको विकास गर्नको लागि त सरकारी बजेटै चाहिने अवस्था त नहुँदो रहेछ नि त होइन।
हो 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 हो।
त्यसो भएको हुनाले गर्दाखेरि पनि उहाँले कुनै पनि अहिलेसम्म हेर्ने हो भने तपाईँको चाहिँ उहाँले काम गर्नुभएको जति पनि छ होइन, जति नेपाली जनताहरूलाई तपाईँको चाहिँ त्यहाँका मान्छेहरूलाई जुन आवश्यकता छ त्यो काम गर्नका लागि चाहिँ सरकारी बजेटै मात्र छुट्याएर चाहिँ काम गर्न सकिने रहेछ भनेर चाहिँ तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ चिर्नु भयो क्या। हामीले श्रमदान गरेर पनि होइन, हामीले एक दिन हप्तामा एकचोटि मात्र समय निकालियो भने पनि धेरै काम गर्न सकिने रहेछ नि भनेर त्यो उदाहरण त्यो पनि देखाउनु भयो। र एउटा त्योमा त्यो विकास त भइ नै रहेको छ। उहाँले त्यो चाहिँ श्रमदान गर्दै गर्दाखेरि त्यो राज्य कोषमा चाहिँ तपाईँको चाहिँ करोडौँ अर्बौँ पैसा पनि तपाईँको चाहिँ बचत भइरहेको छ क्या, हो कि नै भन्नुहोस् न। अहिलेसम्म त हामीले के देख्यौँ भने कहिले बजेट आउँछ छुट्याउँछ र हाम्रो तपाईँको चाहिँ निर्वाचनमा लडेको त चुनाव खर्च चाहिँ त्यहाँबाट तपाईँको फिर्ता गरौँ भनेर हिँडेका नेताहरू मात्रै देखियो नि त होइन। तर उहाँले तपाईँको चाहिँ आओस् नआओस् मतलब छैन, जहाँ विपद छ, जहाँ आवश्यकता छ त्यो ठाउँमा तपाईँको चाहिँ कुटो र कोदालो र गैँती बोकेर तपाईँको चाहिँ उहाँ सडकमा निस्किनु भयो, फिल्डमा निस्किनु भयो।
हो हो।
जो चाइनाको तपाईँको चाहिँ त्यहाँको प्रधानमन्त्रीको जस्तो तपाईँको शैलीमा तपाईँको चाहिँ काम गर्नका लागि, राष्ट्रपतिले जस्तो काम गर्नका लागि उहाँ तयारी हुनुभयो होइन।
राष्ट्रपति।
त्यस कारण गर्दाखेरि पनि आज मैले मात्र सपोर्ट, मैले त के गरेको छु र, यति त गरेको छु, एउटा विश्वको सर्वोच्च शिखर सगरमाथामा एउटा उहाँलाई एउटा चिनाउने, उहाँको कामलाई चिनाउने ल है, हामीलाई चाहिँ अब यस्तो नेता चाहिएको होइन, हामीलाई यो राजनीतिक पार्टी चाहिएको होइन, हामीलाई चाहिँ स्वतन्त्रबाट आए पनि उहाँहरू जस्तो नेता चाहिएको हो है भनेर अरूलाई सचेत गराउनुको लागि पनि गराउनु पर्ने। हाम्रो त अहिले पनि कति जनता र भ्रममा छन् होइन, यो राजनीतिक दलले मात्रै गर्न सक्छ, अरूले गर्न सक्दैन भन्ने एउटा भ्रम छ नि त होइन। त्यो भ्रमलाई चिर्नका लागि पनि मैले तपाईँको चाहिँ यसरी यो तपाईँको चाहिँ एउटा उहाँको फोटोसहित होइन, त्यहाँको चाहिँ धरान उपमहानगरपालिकाको तपाईँको ब्यानर लोगोसहित मैले चाहिँ सर्वोच्च शिखर सगरमाथामा पुऱ्याइदिएको हो। र आज तपाईँको चाहिँ मैले यो अब म अस्ति नै लगेर दिन्थेँ, यो त धेरै टाइम पनि गइसकेको छ, किनकि मेरो बुवा बिरामी हुनुहुन्थ्यो होइन, अशक्त हुनुहुन्थ्यो, त्यस कारणले गर्दाखेरि उहाँको उपचार मैले यहाँ ओम हस्पिटलमा गर्न सुरु गरेँ होइन। उपचार भएर बुवालाई मैले तपाईँको चाहिँ उहाँ पठाइदिइसकेको छु होइन। त्यो टाइम मैले उहाँ गएर चाहिँ उहाँलाई तत्कालै मैले त्यो भेट्न पनि सकिनँ, यो दिन पनि सकिनँ, यसको लागि त म माफी चाहन्छु सबैजनासँग होइन। त्यो कारण भोलि अब मेरो समय चाहिँ भोलि अब तपाईँको चाहिँ शुक्रबार यहाँबाट जाने र शनिबार तपाईँको चाहिँ शनिबार दिनभरि उहाँसँग रहेर काम गर्ने, अब 2-4 दिन कति दिन सकिन्छ होइन, बसेर श्रमदान गर्ने होइन।
श्रमदान गर्ने।
र त्यो एउटा हामीले त्यहाँ गर्दै गर्दा हामी एकजना त केही पनि गर्न सक्दैनौँ नि होइन, तर पनि त्यो उहाँले गर्नुभएको कामलाई चाहिँ अरूलाई शिक्षा होस्, भोलि गएर मेरो गाउँको, मेरो ठाउँको, मेरो समाजको नेताहरूले पनि केही सिकोस् होइन। त्यो भएको कारणले गर्दाखेरि म त्यहाँ गएर तपाईँको चाहिँ काम गर्दैछु, उहाँसँग रहेर मैले के जानेको छु होइन, मैले कति काम गर्न सक्छु, उहाँसँग रहेर म काम गर्न चाहन्छु। र यो फ्रेमलाई पनि मैले एकदमै राम्रोसँगले बनाएको छु, तपाईँले यसमा देखिसक्नु भएको छ होइन।
हजुर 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 हजुर।
यो चाहिँ उहाँको अब अफिसमा होइन, जुन उहाँको अफिसमै मजाले सजाएर भित्तामा टक्क राखेर होइन, एउटा यो इतिहास हो होइन, यो त इतिहास हो। त्यस कारणले गर्दाखेरि अरू अहिलेसम्म हेर्ने भने 77 जिल्लाको कुनै पनि नेताको फोटोहरू तपाईँको चाहिँ कुनै पनि विश्वको सर्वोच्च शिखर त्यो पवित्र ठाउँमा पुगेको छैन। त्यस कारण यो इतिहास हो। त्यस कारणले गर्दा उहाँले यसलाई चाहिँ राम्रोसँगले सजाएर राखिदिनु होला भनेर पनि म उहाँहरूलाई भन्न चाह, त्यहीँ गएर भन्छु पनि होइन, राखिदिनुहुन्छ, पक्का सम्मान गर्नुहुन्छ, मलाई त्यो विश्वास छ होइन। हजुर, खुसी छु सर जे भए पनि होइन। अब उहाँ जस्तो नेता पाउनु नै सबभन्दा हाम्रो लागि चाहिँ एउटा गर्वको कुरा हो है।
उहाँको हजुर हजुर हजुर, जस्तै उहाँबाट कसरी प्रभावित हुनुभयो तपाईँ चाहिँ?
एउटा भुइँ मान्छे होइन, भुइँबाट आउनुभएको होइन, एउटा म मेरो अवस्था जस्तो थियो त्यस्तै के उहाँको अवस्थाहरू पनि। आज म चारचोटि सगरमाथा आरोहण गर्दै गर्दाखेरि हिजोको दिनमा म पनि तपाईँको चाहिँ खाली खुट्टा तपाईँको चाहिँ मैदानमा निक्लिया मान्छे हो नि त, भोको पेट तपाईँको चाहिँ बाहिर निस्केको मान्छे हो म पनि है। गर्दै गर्दै जाँदाखेरि आज म तपाईँको चारचोटिसम्म सगरमाथा चढ्न सफल त भएँ नि। हो, हर्क साम्पाङ त्यस्तै हुनुहुन्थ्यो। उहाँको एउटा व्यक्तिगत व्यक्तिको लागि मात्रै हो भने त उहाँ त यति बेला अमेरिका, जापान, युके, लन्डनतिर तपाईँको चाहिँ आनन्दसँगले महिनाको 4-5 लाख कमाएर मजाले टेन्सन नलिई तपाईँको चाहिँ त्यहाँ बस्नुहुन्थ्यो नि त।
हो हो
त्यो अवसरहरू उहाँले पाउनु भएको रहेछ होइन।
हो हो हो।
तर त्यस्तो अवसर सबै त्यागेर उहाँ चाहिँ तपाईँको चाहिँ यहाँनिर जनताको लागि तपाईँको चाहिँ सेवा गर्नु बस्नुभयो। र अर्को कुरा के हो भन्दाखेरि कुर्सीमा पुगेपछि धेर थोर कतिले गर्छन् क्या, तर उहाँले त्योभन्दा अगाडिको चुनावमा पनि दुईचोटि तपाईँको चाहिँ लड्नु भएको रहेछ है। एक्लो लड्नुभयो, त्यति बेला चिनेन मान्छेहरूले, चिनेनन् कि होइन। तर त्यो के हो भन्दाखेरि मान्छे सत्यको मार्गमा हिँडिरहेको मान्छेहरूलाई त चिन्न त गाह्रै हुन्छ नि होइन, हिरालाई चिन्न मान्छेलाई गाह्रो हुन्छ क्या। त्यस कारणले त्यो दुईपल्ट तपाईँको चाहिँ लड्दै गर्दाखेरि उहाँ आउनु भएन र तिनचोटिको पाल्लामा त उहाँ त हेर्नु जति लडे पनि उठ्ने कोसिस हिम्मत गर्नुभयो क्या, कहिले हार खानु भएन। हामी मानिससँग हुनुपर्ने गुण त्यही नै हो नि, होइन भन्नु त लडिन्छ नि, लड्यो भन्दैमा त्यो असफल होइन क्या, त्यो त सफलताको तपाईँको सुरुवात हो नि त लड्नु भनेको नै होइन। त्यसो भएको हुनाले गर्दाखेरि उहाँ लड्दै उठ्दै तपाईँको चाहिँ आज धरान जस्तो तपाईँको चाहिँ उपमहानगरपालिकाको एउटा तपाईँको चाहिँ नमुना, तपाईँको 77 जिल्लाको एउटा नमुना तपाईँको चाहिँ मेयर निक्लिनु भयो, नेता निक्लिनु भयो। त्यस कारणले गर्दाखेरि पनि यो मेरो मन जित्न सफल त हुनुभयो, मेरो मात्रै होइन आम युवाहरूको, नेपाली जनताको। आज हर्क साम्पाङको फोटो तपाईँले उहाँ टपमा पुऱ्याइदिनु भएछ भनेर तपाईँको सबैजना मान्छेहरू मसँग हक गर्न आउनुहुन्छ, यति खुसी हुनुहुन्छ होइन। ऊ धेरै हिजो पनि मलाई 12-14 जना मान्छेहरू भेटेँ होइन, तपाईँले पुऱ्याउनु भएको रहेछ नि, सही गर्नुभयो। यस्ता झोलेको नेताहरूको तपाईँको फोटो बोकेर जानु भन्दाखेरि तपाईँले सही नेता छान्नुभयो, अब हामी सबैजनाले यस्तो खालको नेता तपाईँको चाहिँ छान्नुपर्छ भनेर उहाँहरूले पनि मलाई एउटा थप हैसला दिनुभयो क्या।
ए
अब मैले त्यही ठाउँमा अरू कसैको लगिदिएको भए त ए तपाईँ खतरा मान्छे होइन, ऊ फलाना नेताको फोटो बोकेर जानुभएछ भनेर मलाई तपाईँको घृणा गर्थ्यो क्या। तर उहाँहरूले पनि तपाईँको चाहिँ मलाई एकदमै तपाईँको हुन्छ नि जुन फोटो लगे होइन, मलाई पनि तपाईँको चाहिँ एउटा के हो भने उहाँको थ्रुबाट म पनि चिनिने माध्यम चाहिँ आज भएको छु क्या।
एप्रिसिएट गर्नुभयो।
त्यो नढाँटी भन्दै गर्दाखेरि हो कि नै भन्नु न, हामी सिधा बोल्ने मान्छे होइन, स्ट्रेट बोल्ने हो है।
हो, भनेपछि कुनै लोभ स्वार्थ मोह छैन।
हजुर हजुर हजुर, छैन सर कुनै पनि। हजुर
अब केही गर्न खोज्ने मान्छेलाई मोटिभेट होस्, हौसला होस्, प्रशंसा होस् भन्न खातिर तपाईँले यो गर्नुभयो।
हजुर एकदम हजुर। यति मात्रै हो सर। मैले कोहीबाट आज पैसाकै पछि लागेको भए होइन, हर्क साम्पाङज्यू म होइन, हामी यहाँ बस्ने मान्छे होइन क्या सर, बुझ्नुभयो नि।
हो हो,
म पनि त एकचोटि चढिसकेपछि त म विश्वको जुनसुकै ठाउँमा गएर तपाईँको चाहिँ काम गर्न सक्थेँ नि होइन, महिनाको 3-4 लाख पैसा त कमाउन सक्थेँ नि।
हो हो,
तर यही ठाउँमा बसेर मैले केही गर्नुपर्छ भनेर म पनि यहीँ बसेको हो नि त।
लागि पर्नुभयो।
हर्कज्यू पनि तपाईँको चाहिँ हाम्रो साम्पाङज्यू पनि त्यस्तै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई लोभ छैन सर। सकेसम्म हामीले दिनु पाऊँ, हामीले सहयोग गर्नु पाऊँ, सपोर्ट गर्नु पाऊँ। आखिर जहिले पनि हामी एक दिन त यो संसार छोड्नुपर्छ होइन, तपाईँको संसार छोड्नुपर्छ नि। अजम्बरीको जिन्दगी त झोला कसैले पनि लिएर आएको छैन क्या। हामी मानव जाति हो, सुतेपछि हामी बिउजिन्छौँ बिउजिन्छौँ त्यो पनि थाहा छैन होइन। त्यो भएर बाँचुन्जेल यो धरतीमा हामी जबसम्म रहन्छौँ तबसम्म चाहिँ हामीले एकदम राम्रो काम गरेर हामी मर्नुपर्छ भन्छु क्या। र मर्दाखेरि कपास जस्तो हल्का भएर मर्ने हो कि ढुङ्गा जस्तो वेट भएर मर्ने हो कि नै भन्नुहोस् न। त्यो कपास जस्तो भनेर के अर्थ रह्यो हो कि नै भन्नुहोस् त। एउटा शरीरको लागि त, एउटा पेट पाल्नको लागि त गल्लीको कुकुरले पनि त पालिरहेको हुन्छ होइन र। हामी त तपाईँको मानव जाति हो नि त, हामीले त केही राम्रो गर्नुपर्छ, केही गरेर जानुपर्छ। तिनी आवाजविहीनहरूको आवाज तपाईँको चाहिँ बोलिदिनुपर्छ। ती पानी नहुनेलाई पानी दिउँ, धारा तपाईँको चाहिँ स्वास्थ्य नपाउनेलाई स्वास्थ्य दिउँ, शिक्षा नपाएकोलाई शिक्षा दिउँ। हामीले सङ्घर्ष गर्दै जाँदै गर्दै एकैछिन हामी त्यो दिनु सक्छौँ, तर पनि बोलेर केही सपोर्ट त पुग्छ नि त होइन, पुग्ने रहेछ नि त। हिजोका दिनमा हेर्नुहोस् त उहाँको युद्ध कस्तो थियो हो कि होइन भन्नुहोस् त।
हो हो हो,
हस्पिटलमा गएर तपाईँको चाहिँ लडाइँ गर्ने उहाँ होइन, धरानमा खाने पानी चाहिन्छ भनेर तपाईँको चाहिँ लड्ने उहाँहरू होइन। उहाँ मेरोमा उठ्दै गर्दाखेरि आजसम्म म एउटा कुरा के भन्न चाहन्छु भने सर, त्यो जति पनि चुनाव भयो, चुनावको टाइममा जति पनि भाषण गरे नि उहाँले चुनाव हात पार्नका लागि क्या, खल्तीमा पार्नका लागि ठुला ठुला तपाईँको आश्वासन देखाएको हो नि त।
हो हो,
तर त्यो कसैले पनि पुरा गरेन। तर हर्क साम्पाङज्यूले तपाईँ हेर्नुहोस् कि इतिहासलाई, उहाँले हिजो चुनावको बेला के बोल्नु भएको थियो त्यो बोलीलाई पुरा गरेर पक्का गर्नु भएको छ है।
हो हो
पुरा गर्नु भनिसकेपछि आजसम्म त्यो बोलीको पक्का भएको नेता को रहेछ त?
हो, बोलेको पक्का होइन?
उहाँ रहेछ नि त। हजुर, जनताले फेरि तपाईँको चाहिँ उहाँले ठुलो आश्वासन देखाउनु भएन है। समस्या के हो, धरानको समस्या के हो, त्यो समस्याको समाधान यति चाहिँ म गर्न सक्छु भनेर बोलेको हो नि त।
हो,
त्यो नसक्ने कुरालाई उहाँले आश्वासन देखाउनु भएन। जनतालाई पनि चाहिएको त्यही नै हो। जनता के चाहन्छन्? जनतालाई चाहिएको नि त्यही पानी हो, बत्ती होला, बाटो होला होइन, स्वास्थ्य होला, शिक्षा होला होइन, यति त हो नि। तिनै कुरा त्यो त अधिकारै हो नि त उहाँहरूको, ती कुरा त पाउनै पर्छ नि त। तर हिजोको दिनमा ती कुराहरू पनि सरकारबाट पाइरहेको अवस्था थिएन के, थिएन नि। त्यस कारणले गर्दाखेरि उहाँले बोल्नु भएको थियो कि यो कुरालाई म पुरा गर्छु भनेर तपाईँको चाहिँ लगभग 42 किलोमिटर होइन सर पानीको, 42 किलोमिटरमा चाहिँ त्यत्रो किलोमिटर पानीमा चाहिँ तपाईँको सरकारले यति बच्चा छुट्याउने हो भने त्यो करोडौँ तपाईँको चाहिँ बच्चा चाहिन्थ्यो।
हो हो हो,
तर आफै पाइप तानेर त्यहाँका तपाईँको सारा तपाईँको चाहिँ त्यहाँका जनताहरूलाई उतारेर पानी धरानमा छाड्नु भयो। हेर्नुहोस् है, हिजो तपाईँको त्यही ठाउँमा अब मान्छेलाई त बाटोको आवश्यकता हुन्छ नि त, बिरामी हुन्छ होइन, बिरामी त एम्बुलेन्स आउनु पर्यो, यताउता तपाईँ हामी यात्रा गर्नु पर्यो, यात्रा गर्दै गर्दाखेरि बाटो नराम्रो छ भने त हामीलाई त गाह्रो हुन्छ नि त होइन। तर उहाँले हेर्नुहोस् न, अब हिजोको दिनमा त्यो बाटोको जुन बनाउनु भयो, ड्याम बनाउनु भयो, त्यहाँको हेर्नुहोस् त ढलानमा कस्तो छ, 10-12 इन्चीको तपाईँको चाहिँ हालेको छ, खोलाको तपाईँको चाहिँ खोला जत्रो बनाउनु भएको छ यत्रो नालो हेर्नुहोस् है। त्यही सरकारी बजेटमा भने 5 इन्चीको मात्रै हालिदिन्थ्यो। हेर्नुहोस् त 12 देखि 13 इन्चीको छ त्यो, त्यति मोटो गर्नु भएको छ।
हो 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 हो
हिजो मात्र लेख्नु भएको थियो कि अघि बिहान मात्र उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ कि उहाँले के भन्नुभएको छ, 3 दिनमा मात्रै तपाईँको चाहिँ 10 लाखभन्दा माथिको श्रमदान भयो अरे क्या।
हो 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 हो।
हेर्नुहोस् है, अब भनिसकेपछि त्यो 10 लाख कहाँ त बच्यो नि त। यो जुनी त होइन, सयौँ जुनीमा पनि तपाईँको चाहिँ हर्क साम्पाङ जस्तो नेता हामीले पाउन सक्दैनौँ सर, पाउन सक्दैनौँ। मलाई गर्व लाग्छ, आज मेरो ठाउँलाई हेर्दा मलाई दुःख लाग्छ होइन, हाम्रो ठाउँ कति भत्केको छ, कति सडेको छ, कस्तो अवस्था छ, बिजोकै छ होइन। मेरो ठाउँ मात्रै होइन, अरू 77 तपाईँको चाहिँ छ भने तपाईँको 76को चाहिँ त्यो जिल्लाहरू तपाईँको चाहिँ कस्तो अवस्थामा छ होइन, नाजुक अवस्था छ। तर त्यो ठाउँलाई हेऱ्यो भने तपाईँको चाहिँ हेर्नुहोस् कस्तो बनाएको छ। आज धरान पस्दै गर्दाखेरि त्यहाँको विकास हेर्दै गर्दाखेरि खुसी लाग्छ कि मलाई पनि मेरो जिल्लाको पनि यस्तो नेता भइदिएको भए हुन्थ्यो, बरु हामी त काममा निक्लिन्छौँ त सर, ढुङ्गा बोक्नु लागि तयार छौँ त।
हजुर, जस्तै नि सर नि, अब धरानकै कुरा गरिरहँदाखेरि, विकासकै कुरा गरिरहँदाखेरि धरानमा केन्द्र सरकारले 4 करोड पैसा छुट्याइदिएको थियो खानेपानीको लागि भनेर होइन।
हजुर हजुर ओ हजुर हजुर हजुर
अब कतिले के टिप्पणी गरे, कतिले के टिप्पणी गरे, कतिले चाहिँ यो ठिकै छ पनि भने, कतिले यो हुँदैन हात्तीको मुखमा जिरा भनेर पनि भने होइन।
हजुर। हो हो हो
अन्ततोगत्वा मेयर हर्क साम्पाङले त्यो 4 करोड सरकारलाई नै फिर्ता गर्ने तरिकाले चिठी लेख्नुभयो।
हो।
अब कसरी लेख्नु भन्दाखेरि सरकारको आफ्नै राज्य कोषबाट, आफ्नै ढुकुटीबाट, राज्य कोषबाट बजेट 4 करोड भए पनि दिएको भए त्यो ठिकै छ, हामी काम चलाउँदै गरौँला, बिस्तारै गरौँला।
हजुर। ठिक छ, गरौँला। हजुर।
तर विदेशबाट ऋण ल्याएर हो भने यो चाहिएन।
हो, चाहिएन, एकदम
अब किनभने तपाईँको त्यो ऋण ल्याएर दिइसकेपछि त्यो यो केन्द्र सरकारले बोक्ने होइन, त्यसको दायित्व चाहिँ तपाईँको धरान उपमहानगरपालिकाले नै तिर्नुपर्छ होइन।
तिर्नुपर्छ। हो।
अब त्यो कारणले
हजुर।
योभन्दा अगाडिको पनि अझै तिरिराख्नै भएको छ होइन।
तिरिसकेका छैन।
त्यहाँ 52-55 लाख चाहिँ तिर्नु बाँकी छ, किस्ता किस्ता तिर्दै हुनुहुन्छ। अब फेरि 4 करोड थपेपछि कसरी तिर्ने, कहिले तिर्ने, अझै तपाईँको त्यो कुल लागत 6 अर्ब लाग्ने हो होइन, 6 अर्ब तिर्नुपर्छ, तिर्नु गाह्रो हुन्छ, बरु विदेशी ऋण चाहिँदैन, बरु आफै परिश्रम गरेर खान्छु भन्नुभयो।
तिर्ने। हजुर। हजुर हजुर। खान्छु।
तर कतिले चाहिँ ए हर्के चाहिँ विकास नचाहने रहेछ, पैसा फिर्ता गर्यो भने तपाईँ चाहिँ कसरी के भन्नुहुन्छ सर?
हजुर। होइन, यस्तो नि सर, अब मैले जे सोच्नु भएको छ एकदमै राम्रो गर्नुभयो। हामी आजको अवस्थालाई तपाईँले हेर्नुहोस् न, मान्छेले ऋण लिएर, करोडौँ ऋण लिएर घर ठहराए होइन, विभिन्न आफ्ना स्वार्थका लागि पुरा गरे क्या। त्यो गरिसकेपछि लास्टमा डुबे नि, लास्टमा सबै ब्याङ्कले खाइदियो नि, होइन सर? साहुले सबै कब्जा गरिदियो क्या, कब्जा गरिदियो हो नि त। त्यो कब्जा गरिसकेपछि आज तिनीहरू सडकमा जानुपर्ने अवस्था भएको छ कि छैन? उदाहरण दिएको है सर मैले, सडकमा जानुपर्ने अवस्था छ।
हो।
त्यस कारणले गर्दाखेरि अरूले तपाईँको ऋण दियो भनेर त्यो ऋण तपाईँको अब भोलि गएर केही वर्षको लागि 20, 40 वर्ष, 50 वर्षको लागि दिएला होइन, एउटा मापदण्ड तोकेर, तर त्यो दिँदै गर्दा भोलिको दिनमा यदि तिर्न सकेन भने त धरानवासी त तपाईँको त बिजोक हुनसक्छ नि त।
हो।
त्यो पानी त भोलिको दिनमा काटिदिन्छ। अहिले त सानो सानो खोला नाला जोडेर पानी खानुको लागि त प्रशस्त छ, तर भोलिका दिनमा त्यो ऋण तिर्न सकेन भने त्यो पानी काटिदिन्छ, काटिदिँदैन, तिर्नुपर्छ कि पर्दैन जनताले?
हो। हो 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 हो।
हो, त्यो भएको कारणले गर्दाखेरि उहाँले जे गर्नुभयो सही हो। कुनै विदेशी ऋण लिएर विकास गर्छ भने त्यो विकास होइन भनेर उहाँले बोल्नु भएको छ। यति राम्रो शब्द बोल्नु भएको छ त्यो।
होइन, उहाँले त भन्नुभएको छ त तपाईँको छिमेकीबाट ऋण ल्याएर मासु भात खानु र विदेशबाट ऋण ल्याएर विकास गर्छु भन्ने एउटै हो।
हजुर हजुर हजुर। लिएर एउटै हो, सही सही एकदमै।
किनभने अब आफू कमाउने लेखत राख्दैन, आफ्नो कमाउने हैसियत छैन, आफू कमाउन सक्दैन, तर तपाईँको वल्लो घर पल्लो घरबाट ऋण ल्याउने, सापटी ल्याउने, त्यसपछि तपाईँको अनि दिनै मासु भात खाने।
हजुर हजुर। सक्दैन। दिने मासु भाषा।
अब दिनै मासु भात खाँदा त मजै भयो, तर तिर्ने कसरी, तिर्ने कहिले, होइन?
हजुर। तिर्ने चाहिँ कसरी, तिर्ने कसरी, तिर्ने कसले त, कसले तिर्दिन्छ?
त्यो हो नि त।
आजसम्म यही भएर त बिग्रिरहेको त सर, देश डुबिरहेछ त। आज भर्खर जन्मेको बच्चाले तपाईँको चाहिँ केही नभए पनि 1 लाख रुपियाँ ऋण लिएर तपाईँको चाहिँ जन्मिनुपर्छ भनेको छ। हेर्नुहोस् है, हेर्नुहोस् है त, त्यो कसले हो त? तिनीहरूको कारणले गर्दाखेरि होइन, सबै त्यो बाहिरबाट ऋण ल्यायो, भोलि गएर त्यो 4 करोडको कुरा गर्नुभयो नि, 4 लाख 4 करोडमा पनि तपाईँको चाहिँ त्यहाँ 2 करोडको काम पनि गर्दैन, 2 करोड त तपाईँको खल्तीमा लाउने हो। जति बाहिर ऋण ल्यायो त्यो पैसा सही ठाउँमा लगानी गरेको भए त तपाईँको चाहिँ त्यत्रो ऋण भए पनि जनता त खुसी हुन्थ्यो नि सर, हो कि नै भन्नु त? यहाँ त ल्याउने करोड अर्बौँ ल्याउने, विकास करोडको गर्ने, अनि त्यहाँबाट अर्बौँ तिनीहरूको खातामा तपाईँको पैसा अन्तर्राष्ट्रिय ब्याङ्कमा हाल्ने। यो परिपाटीले तपाईँको चाहिँ देश बाँध्न सक्छ, बन्न सक्छ, बन्न सक्दैन।
सक्दैन।
त्यसो भएको हुनाले गर्दाखेरि जे गर्नु छ अब हामीले बाहिरको ऋण लिएर होइन, हर्क साम्पाङज्यूको शैलीले काम गर्न सिक्नुपर्छ सर बाहिरबाट।
होइन, जस्तै अब तपाईँको बाहिरबाट ऋण नल्याउनको निम्ति यहाँनिर उद्योग कल कारखाना खोल्नु पर्यो, उत्पादन बढाउनु पर्यो होइन।
पऱ्यो हो, एकदमै। हजुर
चाहे कृषिबाट उत्पादन बढोस् होइन, कृषिबाट थुप्रै सम्भावनाहरू छन्, तपाईँको नगदे बालीहरू लाउन सकिन्छ होइन।
हजुर एकदमै।
कुन ठाउँमा, कुन माटोमा, कुन भूगोलमा चाहिँ कुन फलफुल उत्पादन गर्न सकिन्छ होइन।
उत्पादन हुन्छ, उत्पादन हुनसक्छ। हजुर
जस्तै स्याउ फल्ने ठाउँमा स्याउ, सुन्तला फल्ने ठाउँमा सुन्तला होइन, तपाईँको केरा फल्ने ठाउँमा केरा होइन, तपाईँको मेवा फल्ने ठाउँमा मेवा होइन, मौसम फल्ने ठाउँमा मौसम, कटहर फल्ने ठाउँमा कटहर, तपाईँको किवी फल्ने ठाउँमा किवी होइन, एभोकाडो फल्ने ठाउँमा एभोकाडो, सागसब्जी फल्ने ठाउँमा सागसब्जी रोपेर होइन, त्यो नगदे बाली बाट पनि हामीले इन्कम लिन सकियो।
हजुर। सुन्दर। हजुर हजुर। जे सम्भावना छ। हजुर हजुर हजुर। सकियो। हजुर हजुर हजुर।
अर्को कुरो तपाईँ के छ भने अब उद्योग कल कारखाना खोल्नु पर्यो होइन।
हो हो हो।
जस्तै यहाँनिर हामीले उत्पादन गरेका फलफुलहरूलाई बिक्री भएन भने त्यसलाई जुस बनाएर बेच्न सकिन्छ होइन।
फलफुलहरूलाई हो एकदमै। हजुर
अब त्यो तरिकाले गर्नुपर्छ। जस्तै हर्क साम्पाङले बेसार फ्याक्ट्री खोल्नुभयो अहिले, गणतन्त्रकै पहिलो उद्योग भनिएको छ।
हो उद्योग भन्छ। हजुर,
अब हर्क साम्पाङले एउटा खोल्यो होइन, मायालु धराने साबुन पनि उहाँले तयारीमा हुनुहुन्छ।
साबुन उत्पादन। हजुर हजुर
अब त्यस्तै त्यस्तै 753वटा पालिकामा एउटा दुईवटा उद्योगहरू, साना साना उद्योगहरूबाट सुरुवात गरेर होइन यही नै उत्पादन गर्ने हो भने, जस्तै अब बेसार अहिले धरानमा बेसार फ्याक्ट्री खोलिसके पछाडि धरानमा बाहिरको बेसार ल्याउनु पर्दैन होइन, धरानलाई पुग्ने धरानै हुन्छ, अझै उब्रेको तपाईँको एक्सपोर्ट पनि बाहिर पनि पठाउन सकियो।
हजुर, पर्दैन हो नि, मजाले खपत भयो। हजुर हो, एकदमै।
अब यसरी हरेक ठाउँमा चाहिँ आफै आत्मनिर्भर पर्दै जाने हो भने त्यहाँ तपाईँको बाहिरबाट आयात गर्नु परेन होइन, बाहिरबाट आयात गर्नु नपरे पछाडि हाम्रो पैसा बच्यो।
हजुर, जाने भयो भने हजुर परेन। हजुर, बच्यो। हो,
अर्को कुरो तपाईँको त्यहाँ धेर थोर जतिले हुन्छ तपाईँको रोजगार पनि पायो होइन, जे देशको जिडिपी बढ्यो होइन।
रोजगार पायो, धेरैले रोजगार पाउँछ नि सर त्यसमा। हजुर एकदमै।
अब यसरी देशको जिडिपी बढाउनु, उत्पादन बढाउनु, अनि पो तपाईँको राज्य कोषमा होइन सम्पत्ति आउँछ, राज्य कोषमा पैसा आउँछ, अनि आफ्नो राज्य कोषको खर्च गरेर विकास गर्न सकियो।
हो हजुर, सम्पत्ति आउँछ। हजुर हजुर, सकियो।
होइन भने तपाईँको विदेशबाट ऋण ल्याएको ल्याएकै ल्याएको ल्याएकै होइन, त्यो पनि विदेशबाट तपाईँको ल्याएको 100मा 100% तपाईँको विकास खर्च गर्ने हो भने त केही हुन्थ्यो, तर 100मा 50% जति मात्रै विकास खर्च हुन्छ, अरू तपाईँको सेटिङमा कता कता जान्छ जान्छ।
हजुर, ल्याएकोले हुन्थ्यो, विकास हुन्छ, सबै खल्तीमा छ, सबै सिद्धिन्छ
अब विदेशको ऋण कहिले तिर्ने?
तिर्ने। हजुर, यो सम्भावना छैन सर।
अब विदेशबाट ल्याएको पैसाले भने जस्तो विकास पनि हुँदैन, अनि देशले कसरी प्रगति गर्छ, देशले कसरी काँचुली फेर्छ, यहाँको जनताले कसरी यहाँको जनतामा कसरी चाहिँ सेवा सुविधा पुग्छ, देश कसरी समृद्ध बन्छ, यो प्रश्नै प्रश्न छैन र।
हजुर हजुर, हो एकदमै छैन। प्रश्न छ सर एकदमै। यो देश कुनै न कुनै समयमा हेर्नु सर, विदेशीलाई तपाईँको चाहिँ कब्जा गर्छ क्या, ऋण तिर्नु नसकिसकेपछि कब्जा गर्छ कि गर्दैन सर?
हो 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 हो।
लिलाममा हान्छ कि हान्दैन? देशै लिलाममा हान्ने बेला भइसकेको अवस्था छ।
अनि श्रीलङ्का झन्डै चाइनाले लिनु खोजेको थियो नि त होइन।
अनि हो त हो। र हाम्रो देशमा सबैभन्दा नेता खराब हो सर। अब श्रीलङ्काको जस्तो तपाईँको चाहिँ हामीले गर्न सकेनौँ, हामीले गर्न सक्नु पऱ्यो नि त।
होइन, नेता खराब कि जनता खराब?
देश नेतै खराब हो सर। हेर्नुहोस् है तपाईँले आज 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 हेर्नुहोस् न।
होइन, तपाईँको जस्तै नि सुन्नु न, अब नेता ऊ आफै तपाईँको त्यो ठाउँ पुगेको होइन, जनताले नै भोट दिएर त्यो ठाउँ पुऱ्याउँछ।
हजुर,
जनताले भोट नदिने हो भने चुनाव हार्यो भने त्यो ठाउँ पुग्नै सक्दैन नेता।
होइन यस्तो छ सर, किनकि जनता अहिले पनि के छ तपाईँले कसरी बुझ्नुहुन्छ भने अझै पनि शिक्षित छैनन् जनताहरू।
जनताले सजाय दिनु पऱ्यो नि त, तिरस्कार गर्नु पऱ्यो, बाइकट गर्नु पऱ्यो।
तपाईँको शिक्षामा वञ्चित र बन्देज लगाइदिएको छ तिनीहरूलाई। हेर्नुहोस् है, बन्देज छ नि अहिले पनि है। कति तपाईँ दुई चारजना तपाईँ हामीले पढेर तपाईँको चाहिँ देश समृद्धि हुन्छ भन्ने त होइन नि त। आम नेपाली जनता सबै तपाईँको चाहिँ शिक्षाबाट तपाईँको चाहिँ एकदम अब्बल हुनु पर्यो, माथि आउनु पर्यो नि, अनि पो उसले तपाईँको चाहिँ नेता छान्न सक्छ होइन। यहाँ त त्यो अवस्था छैन। शिक्षामा तपाईँको चाहिँ धनीले पढ्नु पाएको छ होइन, व्यापारीले पढ्नु पाएको छ, ठेकदारले तपाईँको ठेकदारको बच्चाले पढ्नु पाएको छ। तर त्यो ठेकदार व्यापारी तपाईँको चाहिँ यिनीहरू कति छन् त, कति पर्सेन्ट छ? यिनीहरू त थोरै पर्सेन्ट होला नि, त्योभन्दा माथि त तपाईँको चाहिँ गरिब नै छन्। त्यस कारणले शिक्षामा तपाईँको उनीहरूलाई राम्रो शिक्षा पाउन सकेको छैन। त्यस कारण त्यस्ता उहाँहरूबाट तपाईँको चाहिँ नेता कसरी छान्नु सक्नुहुन्छ? छान्नु सक्नुहुँदैन। जहिले पनि तपाईँको चाहिँ उहाँले गर्नुहुन्छ भन्दै पठाइदिनु भयो, उहाँले गर्छ भन्दै पठाइदिनु भयो, तर उहाँहरूले केही पनि गर्नु भएन।
हो हो,
जनताको आँखामा छारो हाल्ने भन्दा अरू विकल्प अर्कै उहाँहरूले केही पनि काम गर्न सक्नु भएन होइन।
त्यही त तपाईँको यस्तो छ नि विजय सर नि, अब यी भएका नेताहरूले गर्दैन, स्वार्थ मात्रै सोध्छन् भन्ने कुरो थाहा भइसके पछाडि होइन, पहिलो पटक उसलाई थाहा हुँदैन, राम्रै गर्छ कि भन्ने आशाले भोट दिएर चाहिँ जिताएर पठाइन्छ।
हजुर हजुर एकदमै। हजुर, पठायो एकदमै।
जितेर गइसकेपछि तपाईँको मन्त्री हुन्छ, के हुन्छ, कोही हुन्छ, कोही हुँदैन।
हो हो हजुर
तर अब पहिलो पटक त्यसरी जिताएर पठाइसके पछाडि जनताको सेवा सुविधामा नलागे पछाडि, चुनावी घोषणा पत्रमा गरिएका प्रतिबद्धता पुरा नगरिसके पछाडि अब दोस्रो पटक त यसले नगर्ने रहेछ भनेर जनताले आफै थाहा पाएर उसलाई भोट नदिनु पर्ने हो, उसलाई जिताएर नपठाउनु पर्ने हो।
हजुर,
तर दोस्रो पटक, तेस्रो पटक, धेरै पटक तपाईँको जनताले जिताएर पठाइरहेको हुन्छ होइन।
जति बेला पनि उहाँहरूले हो। हजुर हजुर एकदमै।
यो त जनताको पनि अलिकति कमजोरी हो नि।
हजुर, अब यस्तो हुन्छ सर, आजको दिनसम्म जति आए होइन, जति सत्तामा तपाईँको बसेर यी तपाईँको चाहिँ भ्रष्टाचारी दलालहरू बलात्कारीहरूले गरे होइन, अब यो यसको अन्तिम हो सर। अब 84बाट यो हुँदैन सर।
तपाईँ हामीले यो शब्द जुन आज यहाँ बोलिरहेको छौँ, भोलिको 84मा हामीले तपाईँको चाहिँ हर्क साम्पाङ जस्तो जति युवाहरू छन् नि सर, यी तपाईँहरू जस्तो मान्छेहरू आउनु पर्यो, यी म जस्तो मान्छेहरू आउनु पर्यो, युवाहरू आउनु पर्यो होइन। हामीले सक्दैनौँ भनेर हामी पछाडि जहिले पनि पछाडि बस्यौँ। हामीले तपाईँको जिम्मेवारी तपाईँको लिनु पर्यो कि अब यो देश बनाउनु लागि हामीले जिम्मेवारी लिनुपर्छ। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई तपाईँको चाहिँ त्यत्तिकै त यिनीहरू त तपाईँको हट्दैन। किन भन्नुहुन्छ भने यो त 30औँ 40औँ वर्ष तपाईँको यिनीहरूले त पुरा तपाईँको चाहिँ कब्जा गरेर पुरा त्यो कुकुरले हड्डी जस्तो चुसिरहेको छ होइन। त्यसलाई हामीले कसरी फाल्ने? अब तपाईँ हामी तयारी हुनुपर्छ क्या, बुझ्नु भने प्रत्येक युवाहरू सचेत हुनुपर्छ, अनि मात्र यो सम्भावना छ, नत्र भने यो सम्भावना छैन। हेर्नुहोस्, तर हिजोको भन्दा आज जनताहरू केही सचेत भइसकेको अवस्था छ। हेर्नुहोस् है, सचेत छ नि। किनकि हेर्नुहोस्, हिजोको दिनमा यसरी स्वतन्त्रले जितेर तपाईँको केही काम गर्नु सक्छ र भन्ने मान्छेहरू पनि त प्रशस्त थिए होइन। कुनै युवा एउटा फुच्चे केटाले जित्दै गर्दाखेरि के हुन्छ के हुन सक्छ, त्यही बुढाहरूलाई दिउँ त भन्ने खालको थियो नि त, भ्रम थियो नि त एउटा। आज त्यो भ्रमलाई चिरिसकेको छ हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि यो 84को चुनावबाट उता केही परिवर्तन चाहिँ हुन्छ भन्ने आशा छ हामीलाई होइन। उहाँ हामीले धेरै जति पनि हामी सामाजिक सञ्जाल चलाउने साथीहरूले हामी धेरै पर जानु पर्दैन क्या। त्यो साउथ अफ्रिकामा अहिले तपाईँको चाहिँ एकजना 35 वर्षको एउटा चाहिँ छिटो युवा अहिले त्यहाँको राष्ट्रपति भएको छ नि होइन। उहाँलाई हेर्नुहोस् त सर, त्यो ठाउँ हिजो तपाईँको भोकमारी क्या, भोकमारी पुरै यहाँ हाम्रो नेपाल जस्तै पुरै तपाईँको त्यो दलालहरूले पुरै सिद्धाइसकेको देश हेर्नुहोस् है। त्यहाँको सुन खानीदेखि लिएर तपाईँको चाहिँ सारा सबै अरूलाई तपाईँको चाहिँ दिइरहेको, चलाउनु दिइरहेको थियो क्या, बुझ्नु भने पुरा लुट्ने मात्र भइरहेको थियो। आज तिनीहरूलाई सबैलाई तपाईँको चाहिँ हेर्नुहोस् भित्तामा पुऱ्याइदियो। आज तपाईँको त्यहाँको विकास हेर्नुहोस् त, त्यहाँको बच्चाहरूलाई शिक्षादेखि स्वास्थ्यदेखि रोजगारदेखि लिएर ऊ घर तपाईँको चाहिँ 5-10 हजार त घर मात्रै बनाइदिँदैछ हेर्नुहोस् है। 35 वर्षको केटोले हेर्नुहोस् त। अब भनेपछि 35 वर्ष, हामी 35 वर्षै त नभनौँ, कमसेकम राम्रो भिजन भएकोलाई चाहिँ हामीले आउने दिनहरूमा चाहिँ उहाँलाई ल्याउन सक्नुपर्छ क्या। यति होइन भने यस्तै हो, हाम्रो जिन्दगी नि यस्तै हालतमा गयो, भोलि छोराको जिन्दगी यसरी जान्छ, नातिको जिन्दगी यसरी जान्छ, यहाँ बस्ने रोजगार छैन होइन, केही छ त छैन नि सर। त्यो भए झोला बोक्यो अनि त्यहाँबाट बाहिर जानुभन्दा विकल्प अरू केही पनि छैन। त्यसो हुनाले गर्दाखेरि हामी जसरी भए पनि हाम्रो अहिले केही 60-70 लाख युवाहरू चाहिँ खाडीमा छन् होइन। त्यो युवाहरू एकचोटि चाहिँ देश फर्किनु पर्यो सर, देश फर्किनु पर्यो। यति उहाँ अहिले यहाँ त को छ हेर्नु, बुढाबुढी र वृद्धहरू बच्चा बच्ची भन्दाखेरि अरू छैन नि। जति पनि शिक्षित र तपाईँको चाहिँ स्ट्रङ युवाहरू त तपाईँको बाहिर छन्। अनि बाहिर भइसकेपछि तपाईँको चाहिँ कसरी हाम्रो देशको विकास हुन्छ र हामीले नेता छान्न जान्छौँ त सर? त्यो भएको कारणले गर्दाखेरि यदि यो देशको माया छ भने, यो देशलाई तपाईँको यति बचाउने हो भने, यो नेपाली भूमि, यो नेपाली आमालाई तपाईँको यति बचाउने हो भने बाहिर भएका युवाहरू सबै फर्किनुपर्छ, अनि मात्र यो सम्भावना छ। नत्र हो भने तपाईँको चाहिँ नेपालमै भएकाले तपाईँको चाहिँ फेरि पनि यो परिवर्तनको तपाईँको चाहिँ सम्भावना चाहिँ म देख्दिनँ सर।
होइन, जस्तै अब हर्क साम्पाङ केही गर्नुपर्छ देशको लागि, यहाँको जनताले पनि त खुसी पाउनुपर्छ, यहाँको जनताले पनि सुख पाउनुपर्छ, यो देश पनि समृद्ध बन्नुपर्छ भनेर लागि पर्नु भएको छ।
हजुर, बन्नुपर्छ एकदमै
तर कतिपयले के भन्छन् भन्दाखेरि हर्क साम्पाङले फेरि चुनाव जित्दैन भनिराखेको छ।
जित्दैन हो,
अब पछि 84मा चुनाव हुन्छ, मानिलिउँ तपाईँको हर्क साम्पाङ चाहिँ चाहिने प्रतिनिधि सभा सदस्यमा चुनाव लड्नुभयो, तर हर्क साम्पाङलाई हराउन सक्छ नि त्यति बेला, किनभने जनता चाहिँ सानो लोभ प्रलोभनमा बिक्छन् होइन।
बिकिसक्यो एकदमै।
तपाईँ एक छाक मासु भातमा होइन, तपाईँको एक गिलास रक्सीमा, 2 लिटर पेट्रोलमा होइन, कसैको खोक्रो आश्वासनमा बिक्री भएर त्यो गर्छ।
हो, अहिलेसम्म त्यही त देखियो। हो, हजुर
जस्तै अस्ति किर्तिपुरको कुरा जोडौँ न, किर्तिपुरमा तपाईँको किर्तिपुरको डाँडामा बसेर ल्यापटप चलाएर महिनाको 4 लाख कमाउन सकिन्छ भन्ने कुराले तपाईँ किर्तिपुरमा मेयर जित्नुभयो होइन।
हजुर, ल्यापटप चलाएर हजुर, त्यहाँको मेयर जित्यो।
अब डाँडामा बसेर हावा चिसो हावा खाँदै ल्यापटप चलाएकै भरमा 4 लाख होइन होइन, अपवादको रूपमा कसै कसैले कमाउला होइन, IT पढेको एकदम राम्रो होइन,
हामी पत्यो कमाउला हजुर पढेको त्यो 1 लाखमा एकजना के सर?
सफ्टवेयर डेभलपरहरूले त्यो डाँडा बसेर त्यो गर्ला, तर सबैले त्यो ठाउँमा त कहाँ राख्छ होइन।
हजुर, त्यो सम्भावना सधैँ छैन सर, त्यो छँदै छैन।
त्यो त तपाईँको 1000 जनामा एकजनाले कमाउला हुन्छ होइन र?
हजुर, हजारमा एकजना हुन्छ क्या। त्यो हेर्नु त, त्यस्तो बोकान फुसे तपाईँको चाहिँ ऊ चाहिँ भाषणमा गफमा होइन, ऊ जितेर पठाइदिनु भयो क्या।
हो कि नै भन्नु त? त्यो नभएर कमसेकम अहिले हर्क साम्पाङले जस्तै तपाईँको चाहिँ त्यहाँ एउटा सानो फ्याक्ट्री मात्रै क्या, हो कि नै भन्नु गर्दै म चाहिँ यो चाहिँ गरिदिन्छु, यहाँ तपाईँको चाहिँ यतिजनालाई रोजगार दिन्छु, यसको सुरु सुरुमा म तपाईँको चाहिँ यो फ्याक्ट्रीहरू चाहिँ यहाँ खोलिदिन्छु, तपाईँहरूले बाहिरबाट ल्याउनु पर्दैन होइन, म रोजगारको सिर्जना यहीँ गराइदिन्छु भनेको भए त पत्याउनु पनि फेरि क्या, कि खोलिदिइहाल्यो भने पत्याउनु।
खोलिदिएको हो भने हो हो
मान्छेहरू यार अहिलेसम्म तपाईँको चाहिँ भएको त्यही त हो नि। गाउँमा गयो एउटा बाटो तपाईँको चाहिँ हिजो यिनीहरूले 40 वर्ष अगाडिदेखि चुनाव लडेको भनेर हामीले भनिरहेको छौँ, जितिरहेछ क्या, त्यो बाटो भत्किरहेको हुन्छ नि त, हो कि होइन भन्नु न। हिजो मेरो बाजेलाई पनि त्यही बाटो देखाएर चुनाव जितेर गयो है, बाटो बनेन, माथि पुग्यो बनेन, त्यो पानी बनाइदिन्छु पाइप ल्याइदिन्छु भनेर तपाईँको चाहिँ भाषण गर्यो, म मक्ख भएँ, मेरो तपाईँको चाहिँ हजुरबाहरू ड्याङ्ग भोट हालिदियो, ऊ सत्तामा माथि पुग्यो।
भनेन हो
हेर्नुहोस् है, बनेन केही पनि। फेरि अर्को चुनाव भयो, फेरि त्यही बाटो, त्यही पानी, त्यही स्कुल, त्यही हस्पिटलको कुरा गरेर तपाईँको फेरि पनि सत्तामा पुग्यो क्या, हो कि भन्नुहोस्। मेरो बाउको पालामा पनि त्यसै गरे, हेर्नुहोस् अहिले मलाई पनि त्यसै नै गरिरहेको छन्। हेर्नुहोस् त्यो बनिनु सकेको छैन, त्यो कुनै पनि न बाटो हेर्नुहोस्, अहिले पनि त्यो ठाउँको अवस्थाहरू हेर्नुहोस्, अहिले पनि काठमाडौँ राजधानीको अवस्थाहरू हेर्नुहोस्, त्यही बाटोलाई तपाईँको चाहिँ देखाएर भोट मागिरहेको होइन सर। यहाँ 30औँ वर्ष अगाडिको योजना पानीको योजना यिनीहरूको हो कि होइन सर? आजसम्म त्यही पानी फेरि पनि म भोलि झारिदिन्छु भन्छ, फेरि पनि तपाईँको सत्तामा जाने खेलहरू तपाईँको चाहिँ गरेर मात्रै रहेको छ, जनताको आँखामा छारो हानिरहेको छ। अनि हामी चाहिँ पत्याउने मूर्ख चाहिँ कस्तो त? हामी मूर्ख होइन सर, मूर्ख हो नि त। त्यो कहिले बनेको छैन, उसलाई त भोट माग्ने एउटा त बाटो मात्रै देखाइरहेको छ, अब के बोल्ने त, केही पनि छैन होइन। त्यसो हुनाले गर्दा उसलाई त बोल्ने ठाउँ त तपाईँको राख्नुपर्ने रहेछ नि त, त्यो विकास त नगर्ने रहेछ, कति हुन्छ बरु बनेको नि भत्काउनुपट्टि मात्रै लागेको देखिन्छ। त्यसो भएको हुनाले गर्दाखेरि अब यस्तो कुरामा हामी सुध्रिनुपर्छ सर।
सजग हुनु पर्यो, विवेक पुऱ्याउनु पर्यो।
बारम्बार मैले भनिरहेको छु, हेर्नुहोस् मैले बारम्बार जति बेला नि मैले भनिरहेको छु, एकदम हामीलाई चिन्ता छ, यो देशको चिन्ता छ सर। भोलिको दिनमा हामी यहाँ रहौँला नरहौँला, तर यहाँ रहनेलाई तपाईँको चाहिँ सुख होस् के, केही सुख त दुःखै गरौँला, तर यत्रो विदेशी तपाईँको चाहिँ अर्बौँ खर्बौँको ऋण नहोस्। बरु विकास तपाईँको ठिकै होस्, केही छैन, बरु तपाईँ हामी आफै जुटेर घरका सामपाङले चाहिँ ढुङ्गा बोकौँला, माटो बोकौँला, कहाँ कहाँ बिग्रेछ त्यो गरौँला होइन।
हो होइन।
यत्रो विदेशी तपाईँको ऋण पारेर होइन।
अब तपाईँ हामी 3 करोड नेपाली भनिएको छ होइन, पुग नपुग त्यस्तै 3 करोड छन् र छौँ हामी।
हजुर,
र यहाँनिर हामी तपाईँको थाप्लोमा पनि तपाईँको 1 लाखभन्दा बढी ऋण छ, मेरो थाप्लोमा 1 लाखभन्दा बढी ऋण छ।
एक लाखभन्दा बढी हजुर,
सानो बच्चा, अब तपाईँले पछि तपाईँको आफ्नो बच्चा जन्मिने बित्तिकै पनि 1 लाख उसको नाममा आइहाल्छ होइन।
जन्मिने बित्तिकै आइहाल्छ हजुर, पाइँदैन, तिर्नै पर्छ।
त्यो तिर्दिनँ भन्न पाइँदैन। त्यो त तपाईँको किन हामीले हरेक दिन उपभोग गर्ने करबाट तिरिरहेका हुन्छौँ होइन।
हजुर,
जस्तै सहर बजारमा टोयलेट प्रयोग गर्दा तपाईँको 10 रुपियाँ तिर्नुपर्छ होइन। हामीले खाने यो पानी, एक बोतल पानी किन्दा त्यहाँ चाहिँ कति पर्सेन्ट कर गइरहेको हुन्छ होइन।
ट्याक्स तिर्नै पर्छ हजुर,
अनि हामीले चढ्ने बाइक, हामीले किन्ने तपाईँको, हामीले यात्रा गर्ने प्लेन टिकट, हामीले यात्रा गर्ने बस टिकट होइन, हामीले खाने चामल, नुन, भुटुन हरेकबाट चाहिँ तपाईँको थोरै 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 तपाईँको त्यो कर तिरिरहेका हुन्छौँ।
हजुर,
त्यही करबाट जम्मा भएर त्यो ऋण तिर्नुपर्ने हुनु होइन।
जम्मा भएर ऋण पर एकदमै एकदमै
अब तपाईँको देश ऋणमुक्त भयो भने, देश समृद्ध भयो भने, तपाईँको देशको इन्कम बढ्यो भने कर कम हुन्छ।
हजुर हजुर, कर कम हुन्छ,
कर कम भएपछि जनताको थाप्लोमा भार कम हुन्छ होइन।
कम हुन्छ हजुर, एकदमै सुख पाउँछन्।
अनि पो जनताले सुख पाउँछ। ठाउँ ठाउँमा तपाईँको हस्पिटल खोलिन्छ, ठाउँ ठाउँमा स्वास्थ्य, शिक्षा, रोजगारी जताततै हुन्छ। तर तपाईँको यहाँ त तपाईँको यतिका वर्षसम्म कुनै पनि पार्टीले आजसम्म रोजगारीको सिर्जना गर्न सकेको छ त छैन नि होइन।
हजुर, गरेको छैन हजुर,
2046 सालभन्दा अगाडि त कुरै नगरौँ, तर 2046 साल पछाडि पनि आजसम्म कुनै पार्टीले सरकारमा रहँदाखेरि रोजगारीको सिर्जना गर्न खोजेको त देखिँदैन र गरेको पनि छैन।
केही पनि थिएको थिएन हजुर। देखिँदैन। जति पहिले रोजगार भइरहेको थियो, तपाईँको फ्याक्ट्रीहरू थियो, उद्योग थियो, कारखानाहरू थियो, त्यो पनि त बन्द गरिदियो क्या।
हो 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 अनि भएका उद्योग कल कारखाना बेचिदिए।
उद्योगलाई पनि तपाईँको बन्द गरिदियो हेर्नुहोस् है, बन्द गरेर भएको नभएको तपाईँको युवाहरूलाई खाडीमा खेदियो हेर्नुहोस् है, युवा जति सबै खाडीमा बेच्यो है।
हो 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 रेमिटेन्स ल्यायो। हो
त्यहाँबाट आएको रेमिटेन्स चाहिँ तपाईँले रेमिटेन्सले ऊ तपाईँको चाहिँ पुरै पहिले आउँदाखेरि त्यो भोक लागेको जुगा जस्तो आज तपाईँको चाहिँ हेर्नुहोस् झारेर यत्रो यत्रो भएको छ।
हो हो हो
केले त त्यो युवाहरूको पसिनाले, त्यो तपाईँ र मैले तपाईँको चाहिँ यस्तो धुलो र धुवामा तपाईँको चाहिँ काम गरेर तिरेको तपाईँको ट्याक्सले हेर्नुहोस् है।
हो हो हो
हिजो चप्पल लाएर छिरेको मानिसहरू आज तपाईँको चाहिँ खर्बौँ खर्बौँको तपाईँको चाहिँ ऊ जुत्ता लाउने तपाईँको ऊ हेर्नुहोस् है, यिनीहरूको जीवनशैली हेर्नुहोस् त।
हो।
हिजोको दिनमा एक कप चाहिँ एक छाक भात खान नपाउनेहरू आज यिनीहरूको जीवनशैली हेर्नुहोस् त कस्तो छ, हो कि नै भन्नु न।
हो।
त्यो अर्बौँ तपाईँको चाहिँ युरोप कन्ट्रीको त्यो विदेशीहरूको पनि लाइफस्टाइल त्यस्तो छैन होला सर, त्यसरी हिँडेको छ क्या।
हो।
त्यसो हुनाले गर्दाखेरि त्यो जसले तपाईँको चाहिँ गल्ती गरिरहेको छ त्यो गल्ती गर्ने मान्छेलाई खोज्न हामीले सकेनौँ, चाहेनौँ क्या, हामीले चाहेनौँ।
हो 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 हो।
कति बोल्ने कति कराउने भन्यो होइन, या केही पनि छैन भने झोला बोक्यो अनि त्यस पछाडिबाट तपाईँको चाहिँ बाहिर।
यहाँ त तपाईँको
अब बाहिरै जान्छु भन्दाखेरि पनि तपाईँको यहाँतिर हेर्नुहोस् पाइला पाइलामा ठगेको छ, हेर्नुहोस् है, पाइला पाइलामा ठगेको।
हो हो।
यति पीडित मानिसहरू छन् यहाँतिर, उनीहरूले न्याय पाएको छैन सर। आज भौतारेर सडकमा हिँडिरहेको छ ती मानिसहरू, हेर्नुहोस् त, त्यहीँ गएर काम गर्छु है, यहाँ रोजगारको सिर्जना भएन म बाहिर जान्छु भन्नेहरूलाई पनि तपाईँको चाहिँ ऊ पाइला पाइलामा ठग्नलाई यिनीहरूले तपाईँको चाहिँ दलाल राखेको छ। हेर्नुहोस् त, यो मेन पावर भनेको कसले खडा गरेको त? यिनीहरूले होइन सर, त्यो युवाहरूलाई ठग्नका लागि होइन, नत्र भने एउटा सरकारी तपाईँको चाहिँ ठुलो मेन पावर हुन्थ्यो होला नि त। यदि खाडीमा बेचिँदा गर्दाखेरि पनि कमसेकम थोरै रेटमा त बेचिन्थ्यो होला नि।
हो।
गएर तपाईँको 4-5 वर्ष ऋण तिर्नु पुग्दैन हेर्नुहोस् है। यसरी तपाईँको चाहिँ बाहिर युवाहरूलाई बेचिरहेको छ। तर हामी तपाईँको चाहिँ जे बोल्छ बुझ्नु छैन सोध्नु छैन, ऊ ताली पिट्नको लागि तयारी हुन्छौँ। हेर्नुहोस् त, एउटा सानो एउटा सियो फ्याक्ट्री तपाईँको चाहिँ यहाँतिर खोल्नु सकेको, त्यो खोल्नु सकेको छैन, हो कि होइन भन्नु? एउटा केही छैन, सबै तपाईँको ठेकदारले कब्जा गर्यो, देश सबै ठेकदारले व्यापारीले कब्जा गर्यो।
हो।
हेर्नुहोस् है, उसले के गर्छ, उसले त आफ्नो फाइदाको लागि मात्रै गर्छ नि त। यो नेपालमा भएको जति पनि संस्था, यो तपाईँको पार्टी छ, यो पार्टी भनेको पार्टी होइन, यो भनेको तपाईँको चाहिँ प्राली हो क्या त। जति पनि हामीले काङ्ग्रेसको देख्छौँ, जति पनि पार्टीहरू छन्, यो प्राली हो क्या तपाईँको चाहिँ एउटा कम्पनी। उसले फाइदाको लागि जे बेच्नका लागि पनि तयारी हुन्छ। उसले नेपाली जनता बेच्नको लागि, भूमि बेच्नको लागि, आमा बेच्नको लागि तयारी हुन्छ, छोरा बेच्नको लागि, छोरी बेच्नको लागि तयारी हुन्छ होइन। सबै त्यो गर्नको लागि उसले आफ्नो फाइदाको लागि जे पनि तपाईँको बेच्ने भयो क्या होइन। त्यस कारणले गर्दाखेरि यो पार्टी होइन। हाम्रो देशमा अहिलेसम्म पार्टी हामी देख्दैनौँ है। देशको अवस्थालाई हेर्ने हो भने एउटा व्यापारीले चलाइरहेको छ, एउटा प्रणालीले चलाइरहेको छ भने त्यो सम्भावना हुँदैन क्या। उसले त्यो जब व्यापारीले एउटाले कुम्लाउने हो, तपाईँ व्यापारी हो भने जति पनि त्यहाँ दिनमा तपाईँ 1 अर्ब व्यापार हुन्छ भने तपाईँले यहाँ लगानी गर्नु हुँदैन क्या। तपाईँले फेरि आफ्नो फाइदाको लागि अन्तर्राष्ट्रियमा तपाईँको गएर तपाईँले व्यापारको लागि त्यहाँ लगानी गर्नुहुन्छ नि। हो, हाम्रो देश आज त्यस्तै नै भयो होइन। त्यस कारणले गर्दाखेरि यो व्यापारको यो जुन चाहिँ यो कम्पनीहरू छ नि, यो प्रणालीहरू छ नि, यो बन्द गर्नका लागि हामी तयारी गर्नुपर्छ। र यो देशमा तपाईँको चाहिँ हेर्नुहोस्, यो जति पनि पुराना पार्टीहरू छ यिनीहरू तपाईँको पत्ता साफ नगर्नेसम्म यो देश बन्दैन।
देश बन्दैन,
यो पार्टी तपाईँको चाहिँ पुरै पत्ता साफ यो जरैबाट उखालेर जबसम्म फाल्न सक्दैन तबसम्म यो देश बन्ने सम्भावना छैन। हेर्नुहोस्, तपाईँ र म दुईजना तपाईँको चाहिँ दुई चारजना युवाहरू यहाँ परिवर्तन भएर देश परिवर्तन हुनेवालामा छैन। यो जनतालाई पहिले कुरामा परिवर्तन गराउनु छ र यी पार्टीलाई पत्तान गराउनु छ, अनि मात्र देश तपाईँको समृद्धि हुनसक्छ, नत्र भने यो तपाईँको चाहिँ सम्भव छैन भनेर।
सम्भव छैन। हस्, यहाँले समय दिनुभयो, विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।